त गाइज, के तपाईँ मोबाइलको स्टोरेज फुल भएर चिन्तित हुनुहुन्छ अथवा मोबाइलको स्टोरेज फुल भएर तपाईँको मोबाइल ह्याङ चलिरहेछ अथवा तपाईँले नयाँ एउटा पेन ड्राइभ अथवा मेमोरी कार्ड किन्न सोचिराख्नु भएको छ? यदि हो भनेपछि यो भिडियो तपाईँको लागि हो। एक रुपियाँ खर्च नगरिकन तपाईँ आफ्नो मोबाइलको स्टोरेज बढाउन सक्नुहुन्छ र तपाईँ आफ्नो जिबी बढाउन सक्नुहुन्छ र मोबाइलको स्टोरेज खाली गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइलको स्टोरेज 1080 जिबीसम्म बढाउन सक्नुहुन्छ। त्यो कसरी बढाउन सक्नुहुन्छ म यो भिडियोमा बताउन गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला। र तपाईँले यो भिडियो फुल हेर्नुभयो भने तपाईँले आफ्नो मोबाइलमा नि सजिलै गर्न सक्नुहुन्छ र आफ्नो स्टोरेज सजिलै बढाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँले भोलिको दिनमा तपाईँले पैसा नतिरिकन तपाईँको स्टोरेज बचिरहेको छ र 1080 जिबीसम्म तपाईँ आफ्नो मोबाइलको स्टोरेज बढाउन सक्नुहुन्छ। त्यो भनेको तपाईँको 1 टिबी हो, भनेपछि 1 टेराबाइट हो। तपाईँले त्यो धेरै हुन्छ। अहिले त हाम्रो मोबाइलमा नर्मली 256 जिबी हुँदा नि हामीले धेरै लाग्छ, तर तपाईँले 1080 जिबी बढाउन सक्नुहुन्छ। आउनुहोस्, म यो भिडियोमा तपाईँहरूलाई पुरै फुल्ली देखाएको छु। मैले जस्तो गरेको छु त्यस्तै गर्नुभयो भने तपाईँले नि बुझ्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ। त गाइज, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु। त्योभन्दा अगाडि गाइज, यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। आउनु गाइज, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला।
त गाइस, सबभन्दा पहिला तपाईँ आफ्नो स्क्रिनमा आउनुहोला र स्क्रिनमा आउनुभयो भने यहाँ प्ले स्टोरमा आउनुहोला र प्ले स्टोरमा आएर यहाँ तपाईँ सर्च गर्नुहोला, टेराबक्स भनेर सर्च गर्नुहोला। टेराबक्स सर्च गर्नुभयो भने मेरो अलरेडी इन्स्टल छ, यहाँ ओपन गर्नुहोला। तपाईँहरूको ओपन छैन भने ओपन गर्नुहोला यहाँ। अनि त्यसपछि यहाँ तपाईँले अब फेसबुक कन्टिन्यू, गुगलबाट कन्टिन्यू गर्न चाहनुहुन्छ कि फेसबुकबाट कन्टिन्यू गर्न चाहनुहुन्छ, जेबाट मन लाग्छ त्योबाट गर्नुहोला। जस्तै म गुगलबाट गर्छु। यहाँ गुगलमा क्लिक गर्नुभयो भने यहाँ तपाईँको अब जिमेल एउटा माग्छ, जिमेल जुनसुकै एउटा जिमेल माग्छ। सपोज मानिलिनु मैले एउटा जिमेल दिएँ, यो जिमेल मैले दिएँ भनेपछि यहाँ मेरो लगइन हुन्छ। यहाँ लगइन भइसक्यो। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ क्लिक गरेर यहाँ थ्री लाइनमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ 1024 जिबी स्पेस यहाँ आइसक्यो। Life time 1 TB of free life time storage तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ आइसक्यो फ्रीमा। अब तपाईँ मानिलिनु तपाईँको जुन फोटोहरू भिडियोहरू छ, यहाँ प्लसमा क्लिक गर्नुहोला र प्लसमा क्लिक गर्नु भने यहाँ क्लिक गरिदिनु होला। यहाँ अब तपाईँले जति फोटोहरू हाल्नुहुन्छ त्यसको पैसा चाहिँ माग्दैन। यहाँ भिडियो हाल्नुभयो भने यहाँ भिडियोको लागि किन्नुपर्छ, तर यहाँ फोटोहरू जति छ फोटो डकुमेन्टहरू तपाईँको जिपहरू बनाएर हाल्न सक्नुहुन्छ। यहाँबाट अब तपाईँ प्लसमा यो थिचेपछि यहाँ अरू मोरमा के के गर्न सक्नुहुन्छ भनेर हेर्न सक्नुहुन्छ। यहाँ अब तपाईँको गुगलमा जे जे जुन जुन गुगलमा फोटो छ त्यो फोटो नि त्यहाँ हाल्न सक्नुहुन्छ, गुगलको फोटो नि हाल्न सक्नुहुन्छ। अर्को कुरा यहाँबाट तपाईँ फाइल सपोज सबभन्दा पहिला फाइलमा आउनु होला, प्लसमा यहाँ क्लिक गर्नु होला र यहाँ न्यू फोल्डर छ, न्यू फोल्डरमा आउनु होला। यहाँ एउटा न्यू फोल्डर बनाउनु होला, जस्तै फोटो बनाएर यहाँ क्रिएट गर्नु भने यहाँ फोटोको फाइल आइहाल्छ। यहाँ अब यसलाई अन गर्नु होला र यहाँ प्लसमा थिच्नु होला। प्लसमा थिचेपछि यहाँ फोटोमा आउनु होला र यहाँ फोटोमा आउनु भने यसलाई एक्सेस दिनु होला। एक्सेस दिएर यहाँ अपलोड गर्नु होला। यहाँ एक्सेस दिनुभयो भने यहाँ अपलोड गर्नुभयो भने अब हुन्छ। यहाँ सेलेक्ट भन्छ। त गाइस तपाईँ यहाँ अपलोड फाइलमा आउनु होला। अपलोड फाइलमा आउनु भने यहाँ फोटोमा आउनु होला। फोटोमा आउनु भने सपोज मानिलिनु यो फोटो आइसक्यो, यो फोटो मैले अपलोड गर्नु छ, यहाँ अपलोडमा थिएर यहाँ भ्यू नाउमा यहाँ क्लिक गर्नु भने यहाँ आएर यहाँ बसिरहेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आएर यहाँ बसिरहेछ। अब यो तपाईँको यहाँबाट डिलिट नै हुँदैन, यहाँबाट तपाईँले आफैले डिलिट गर्नु भने मात्र हुन्छ, नत्र यहाँबाट डिलिट हुँदैन। यहाँ पर्मानेन्टली बसिरहेको हुन्छ, तपाईँको स्टोरेज कम हुन्छ र यहाँ आएर तपाईँको यो बस्छ। यो तपाईँको नेटमा आएर तपाईँको जिमेल आइडीमा बस्छ। यहाँ जिमेलले तपाईँको 1024 जिबी चाहिँ तपाईँको यो टेराबक्सले तपाईँको स्टोरेज दिएको छ।
गाइज, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज फेरि एकचोटि भन्दैछु, प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँहरूकोमा नोटिफिकेसन आउँछ र तपाईँहरू हेरेर आफ्नो काम गर्न सक्नुहुन्छ र आफूले इम्प्रुभ गर्न सक्नुहुन्छ। हस् गाइज, धन्यवाद। जय नेपाल।